ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीहरू करिब करिब अन्तिम चरणमा छौँ। अहिले 54 नम्बरको सूत्र र अनि 55, यो दुईटै सूत्रले यहाँ एउटै अर्थ गर्छ। यसको अर्थ र यसको अभिप्राय प्रत्याहार। यसलाई छोटकरीमा ऋषि पातञ्जली प्रत्याहार भनेर शीर्षक तथा यसको नामाकरण गर्नुहुन्छ। प्रत्याहार यो चाहिँ नि हामीहरूले यो योग दर्शनको जब हामीले यम नियम आसन अनि प्राणायामको चाहिँ निकै धेरै नै हामीले अभ्यासहरू, प्रयासहरू, प्रयत्नहरू गर्दै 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 गएपछि अनि त्यसपछि चाहिँ यो प्रत्याहार रूपी चाहिँ फल छ। यसमा चाहिँ त्यो योगको वृक्षमा यसको बीजारोपण जब चाहिँ यम र नियमबाट सुरु गरेर अनि जब हामी प्रत्याहारको अवस्थामा आउँछौँ, अब त्यहाँ मिठो फल फल्छ। अब त्यहाँ चाहिँ अब त्यो प्रत्याहार त्यो यस्तो हो जस्तो कृष्ण भन्नुहुन्छ, फलको आशा नराखिकन कर्म गर, कर्ममा तिम्रो अधिकार छ, फलमा तिम्रो अधिकार छैन भन्नुहुन्छ कृष्ण चाहिँ। अब हामीहरूले यो कुरालाई चाहिँ नि बुझ्नुपर्ने हुन्छ। प्रत्याहारको फल फलाउनुको लागि यदि हामीले प्रयत्न र प्रयास गऱ्यौँ भनेदेखि अब त्यो हाम्रो प्रयत्न, त्यो प्रयास, त्यो श्रम, त्यो बालुवामा पानी हालेको जस्तै कुनै अर्थ नै रहँदैन। त्यसकारण चाहिँ हामीले प्रत्याहारको फलको चाहिँ स्वाद पाउनुको लागि यी अगाडिका चाहिँ यी सूत्रहरू जो चाहिँ ऋषि पातञ्जली भन्नुहुन्छ, यम नियम कट्टरतापूर्वकको चाहिँ अनुशासनमा नियममा आफूलाई बाँधिनु पर्ने हो। जस्तै किसिमको चाहिँ अवस्था आओस्, परिस्थिति आओस्, त्यो नियमलाई उल्लङ्घन गर्नु भएन। एकदम कट्टरताको साथमा अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान, यी एक एक चाहिँ सूत्रलाई हामीले आत्मसात गर्नुपर्ने हुन्छ। व्यवहारिक तलमा चाहिँ हामीले उतार्नुपर्ने हुन्छ। अनि त्यसपछि हामीहरू आसन, यम र नियम चाहिँ राम्रोसँग पालना गरेपछि यो हामी सबैले अनुभव गरेकै कुरा हो। हामीले प्रत्येक दिन, प्रत्येक चाहिँ क्षण हामीले यो अनुभव गरेकै छौँ र गर्नै पर्छ हामीले कि एउटा मान्छे जति संयमित हुन्छ, निष्ठावान हुन्छ, कर्तव्यपरायण हुन्छ, एकदम कर्मठ हुन्छ, स्वावलम्बी हुन्छ, पुरुषार्थी हुन्छ, निडर हुन्छ, त्यो त असफल भन्ने त हुँदै हुँदैन। यदि कोहीले कसैले यसरी चाहिँ आफूलाई पुरा नियममा बाँधेको छ, निष्ठा र नियमले चाहिँ सुसज्जित छ भने अनि उसले साँच्चीकै राम्रो आसन, त्यो पनि उच्च कोटिको आसन, जुन आसन चाहिँ नि सिद्धि भयो भनेदेखि अब त्यो आसनले उच्च कोटिको चाहिँ प्राणायाम, सर्वोच्च उच्च प्राणायाम उसले चाहिँ नि त्यो ढोका खोल्ने अवसर दिन्छ। अहिले जुन हामीले बुझेको जुन प्राणायाम हो, त्यो प्राणायाम त चाहिँ हामीले जसलाई हामीले त्यो प्राणायामलाई यदि प्राणायाम भनेर सम्झ्यौँ भनेदेखि र गऱ्यौँ भनेदेखि चाहिँ यहाँ जुन चाहिँ यम र नियम अनि आसन पछिको जुन प्राणायाम हो, त्यो त बुझ्दै बुझेन भन्नुपर्छ हामीले चाहिँ। त्यो यस्तो किसिमको प्राणायाम जो चाहिँ नि हामीहरूले एकदमै संयमित, एकदमै नियममा कटिबद्ध, अनुशासित, एकदम पुरुषार्थी, स्वावलम्बी, एकदम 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 कर्मठ भएर त्यसलाई चाहिँ नि निरन्तर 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 जसरी चाहिँ नि घाम छाया भनिन्छ नि त, त्यसरी नै चाहिँ नि लागिरह्यो, गरिरह्यो, लागिरह्यो, गरिरह्यो भने अनि बल्ल चाहिँ नि त्यो आसनले त्यो प्राणायामको चाहिँ फल फलाउँछ। जुन प्राणायाममा अब हामी लागिरह्यौँ, त्यो प्राणको साधना, त्यो मृत्युको साधना, त्यो यमदूतको साधना, त्यो काल अर्थात् समयको साधना। र समय भनेको के हो, काल भनेको के हो, मृत्यु भनेको के हो, अब यसलाई चाहिँ हामीले राम्रोसँग चाहिँ बुझ्नु छ, जान्नु छ भने हामीले यो प्राणको विविध प्रकारको आयामलाई चाहिँ जान्नै पर्ने हुन्छ, बुझ्नै पर्ने हुन्छ। हामीले चाहिँ त्यो प्राणको आयाम त्यो त्यति सजिलोसँग पक्कै पक्कै पनि चाहिँ त्यो हामीले चाहिँ त्यसको गहिराई र उचाइमा पुगेर चाहिँ हामीले बुझ्न र जान्न सक्दै सक्दैनौँ हामी, जबसम्म हामी चाहिँ सही ढङ्गबाट ऋषि पतञ्जलिले बताउनु भएको यम नियम आसन राम्रोसँग यसको चाहिँ हामीले परिपालना गऱ्यौँ, यसको चाहिँ हामीले जीवनमा उतार्न सक्यौँ, व्यवहारिक तलमा यसलाई हामीले उपयोग र प्रयोग गर्न सक्यौँ भने अनि बल्ल त्यो उच्च कोटिको प्राणको आयामलाई बुझ्न सक्छौँ हामीले चाहिँ। यो सम्पूर्ण यो जीवन, सम्पूर्ण यो जगत, समग्र यो शरीर र समग्र यो मन र मस्तिष्क, यो जो अहिले हामीले महसुस गरिरहेको छौँ, यो त ती प्राणकै एउटा खेल हो, प्राणकै विविध र अनेक आयामहरू हो यो चाहिँ। त्यो प्राणले चाहिँ उसले चाहिँ यदि चाहेको खण्डमा यो शरीरलाई उच्च सर्वोत्कृष्ट बनाउन सक्छ, यो मनलाई चाहिँ सर्वश्रेष्ठ शक्तिशाली चाहिँ बनाउन सक्छ, यदि चाहिँ त्यो प्राणले कुनै पनि जो गर्नुपर्ने थियो, उसले जो बन्नुपर्ने थियो, जो बनाउनु पर्ने थियो, उसले गरिदिएन, बनाइदिएन भने अब यो त हामीले अहिले भोगिरहेको छौँ। हामी सबैले चाहिँ अहिले यो शरीरको जुन अवस्था छ, मनको जुन चाहिँ स्वरूपको स्थिति छ, यो त हामीले भोगिरहेकै छौँ अहिले चाहिँ नि। बडा दयनीय छ अहिले चाहिँ नि। कठै बिचरा भन्छौँ नि हामीले, त्यो एकदमै कुनै चाहिँ मान्छेले साह्रै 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 चाहिँ तल्लो स्तरको चाहिँ काम गर्यो, बिग्रियो, भत्कियो भने अब हामीहरू चाहिँ कठै बिचरा भन्छौँ हामी चाहिँ। अझ त्यो स्थिति आफ्नो नै छ अहिले यहाँ चाहिँ, आफ्नै त्यस्तो स्थितिमा हामी जीवन जिरहेका छौँ अहिले हामीहरू चाहिँ। त्यो यो चाहिँ हामीहरूले आज यस्तो भोग्नु परेको मूल कारण भनेको नै हामीले यो प्राणको आयामलाई, अब यहाँ प्राण भन्ने बित्तिकै चाहिँ हामीले अब यसलाई स्पष्टसँग भन्नुपर्दाखेरिमा श्वास प्रश्वास, यो श्वास प्रश्वासको चाहिँ जुन चाहिँ एउटा खेल हो, श्वास प्रश्वासको चाहिँ जुन एउटा चाहिँ अनहरत मानिस चाहिँ म जन्मेदेखि आजसम्म र मेरो मृत्यु नहुन्जेलसम्म चाहिँ त्यो श्वास चलिरहेको छ, चलिरहन्छ। र यसलाई चाहिँ यो श्वासलाई चाहिँ हामीहरूले कसरी हेर्छौँ, बुझ्छौँ र कसरी चाहिँ यसलाई चाहिँ हामीले उपयोग र प्रयोग गर्छौँ, यो एकदम महत्त्वपूर्ण कुरो हो चाहिँ। यदि हामीले यो श्वास नै चाहिँ सम्पूर्ण चाहिँ यो शरीर र यो मनको जीवन र जगतको चाहिँ विविध प्रकारका आयामहरू हुन् यिनीहरू चाहिँ भनेर यो कुरालाई चाहिँ यदि हामीले बुझ्न सक्यौँ भनेदेखि अब हामीले सजिलैसँग चाहिँ यो शरीरलाई कस्तो बनाउनु पर्छ, शरीरलाई चाहिँ कसरी चाहिँ चलाउनु पर्छ, शरीरलाई र मनलाई बनाउने, चलाउने र अनि यो त एउटा चाहिँ हामीहरूको चाहिँ लक्ष्यमा पुग्ने, अर्थात् एउटा मान्छे भएर जन्मिएपछि उसले यो जगतमा के गर्नुपर्छ र के गर्ने हो भन्ने कुरा चाहिँ त्यसको सही मूल्याङ्कन र त्यसको उपयोग र प्रयोग गर्न सक्ने चाहिँ क्षमतावान बन्छ। अनि बल्ल श्वासलाई, श्वासको आयामलाई, यो प्राणायामलाई ऋषि पतञ्जलि यो प्राणायामको एकदम एकदम यसलाई चाहिँ महत्त्वपूर्ण स्थान दिनुहुन्छ। र यहाँ हामीलाई यो उच्च कोटिको दर्शन प्रत्याहारमा जानको लागि, प्रत्याहारलाई बुझ्नको लागि यो प्राणायामको चाहिँ दर्शनलाई, यो प्राणायामको चाहिँ विविध आयामलाई, अर्थात् यो श्वास प्रश्वासलाई जसले राम्रोसँग चाहिँ चिनेको छ, जानेको छ, बुझेको छ र यसलाई जसले खेलाउनु जान्दछ, त्यो श्वाससँग ऊ खेल्न जब जान्दछ, अब उसको लागि त कुनै समस्या नै हुँदै हुँदैन। किनकि अब उसले चाहिँ त्यो प्रत्याहारको उच्च कोटिको फल उसले चाहिँ उपलब्ध गर्छ। उसले चाहिँ जो हामीहरूको लागि नितान्त जरुरी हो, जरुरी छ। यो प्रत्याहार चाहिँ नि त्यो चाहिँ नि हामीहरूको चाहिँ नि फल हो। त्यो जस्तो चाहिँ नि हामीहरूले चाहिँ नि यो जीवन र जगतलाई चाहिँ नि यो शरीर र मनलाई हामीले कस्तो बनाउने, कसरी बनाउने, कसरी चलाउने, त्यो चाहिँ नि मेकानिजमलाई चाहिँ नि हामीले चाहिँ नि जान्न सक्यौँ र बुझ्न सक्यौँ भनेदेखि चाहिँ नि अब चाहिँ नि जो अहिले हामीले यो दयनीय अवस्था भोग्नु परेको छ त्यसबाट मुक्ति हुन सक्छौँ पक्कै पनि, निश्चित रूपले चाहिँ। त जसलाई अहिले हामीले जीवन भनेको छौँ, जसलाई हामीले अहिले ज्ञान भनेको छौँ, जसलाई अहिले हामीहरू चाहिँ नि मेरो शरीर र मन भनेको छौँ, यो त सबै चाहिँ नि सबै एकदमै यसलाई चाहिँ नि शङ्कराचार्य भन्नुहुन्छ यो स्वप्न हो, मिथ्या हो, भ्रम हो भन्नुहुन्छ। यो चाहिँ एकदमै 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 चाहिँ नि त्यो जस्तो हामीले स्वप्न देख्यौँ, देखुन्जेल त त्यतिखेर चाहिँ नि होइन जस्तै लाग्दै लाग्दैन, तर स्वप्न सक्ने बित्तिकै चाहिँ त्यो कहाँ हराउँछ कहाँ हराउँछ। जो मिथ्या जुन चाहिँ नि कहिले कहिले त यस्तो लाग्छ त्यो मरुभूमिमा त्यो आगो दन्के जस्तो लाग्छ, तर त्यो आगो हुँदैन त्यहाँ चाहिँ। कहिले कहिले त यस्तो भ्रम हुन्छ, त्यो डोरीलाई हामी सर्प देख्न पुग्छौँ, तर त्यो सर्प होइन, त्यो डोरी हो। त्यो चाहिँ त्यो डोरीलाई चाहिँ जबसम्म हामी सर्प भनेर चाहिँ देख्न त्यस्तो चाहिँ हामीको दृष्टिकोण बन्छ, बनाएको छ भने अब उसलाई तिमी शान्त बन, तिमी नडराऊ, तिमी नआत्तिय, तिम्रो मनलाई चाहिँ नदौडाऊ भनेर चाहिँ जतिसुकै हामीले सम्झाउने कोसिस गरौँ कि त्यहाँ ऊ शान्त हुन सक्छ र सक्दैन नि। त्यो शान्त हुनुको लागि चाहिँ त्यो भ्रमलाई हटाउनु सक्नु पर्यो। जुन भ्रम चाहिँ नि डोरी हो वास्तवमा त्यो चाहिँ, तर त्यो डोरीलाई चाहिँ जब सर्प भनेर चाहिँ उसले जान्यो बुझ्यो, अब त्यो सर्प चाहिँ नि एउटा डोरीलाई सर्प कसरी देख्यो त, कस्तो भ्रम त, यो भन्दा पनि आफूलाई विश्वास नै लाग्दैन, त्यस्तो पनि हुन्छ त। डोरीलाई कसरी सर्प देख्न सक्छ त? अनि सर्प मानेर चाहिँ डराएर आत्तिएर दौडेको दौडे गर्छ त? हामीलाई त्यो विश्वास लाग्दैन, तर यथार्थमा त्यही भइरहेको छ र त्यही नै अहिले घटना घटिरहेको छ। किनकि चाहिँ अहिले त्यो श्वासलाई ठिकसँग हामीले चाहिँ सञ्चालन, त्यो श्वासलाई ठिकसँग हामीले चाहिँ त्यसको व्यवस्थापन, त्यो श्वासलाई हामीले अलिकति पनि कहिल्यै पनि हामीले पढ्दै पढेनौँ। हामीले त्यो श्वासलाई सारा विश्व जगतलाई चाहिँ पढ्यौँ, हामीले, हामीलाई पढाए हाम्रा गुरुहरूले, हाम्रा शिक्षकहरूले चाहिँ नि, हाम्रा बाबुआमाहरूले, हाम्रा मित्रहरूले, यो वर्तमानले चाहिँ नि हामीलाई सारा विश्व ब्रह्माण्डको परिचय गराए, परिचित भयौँ हामीहरू। तर कसैले पनि चाहिँ यो श्वासलाई पढ, श्वासलाई राम्रोसँग पढेर अनि श्वासको तिमी विज्ञ बन भनेर चाहिँ कसैले पनि भनेन आजसम्म चाहिँ नि, जन्मेर यो अवस्था र अवधिसम्म चाहिँ। सारा विश्व ब्रह्माण्डमा भएको सारा शास्त्रहरू पढौँ हामी, हेरौँ, पुस्तकहरू, ठुला ठुला पुस्तकहरू ठुला ठुला विद्वानहरूले चाहिँ लेख्नु भएको छ धेरै श्रम गरेर। तर कहीँ पनि चाहिँ हामीले तिमीले श्वासलाई पढ, श्वासको अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर र तिमी श्वासको विज्ञ बन भनेर चाहिँ कहीँ कतै पनि पढ्न पाइँदैन। केवल एउटा यस्तो शास्त्र छ जसलाई चाहिँ स्वर विज्ञान भनेर भनिन्छ, योगको उच्च कोटिको चाहिँ शास्त्र। त्यो एकदम सानो छ त्यो स्वर विज्ञान चाहिँ, जो शिवले पार्वतीलाई बताउनुहुन्छ, हेर पार्वती, जब पार्वतीले चाहिँ यो शरीर कसरी बन्यो, मन कसरी बन्छ, यो जगत कसरी चल्यो, कसरी चल्छ, यो मान्छेहरू किन यसरी दुःख पाएका, यो हामीहरू किन यसरी असफल भइरहेको, किन हामीहरू सफल हुन सकिरहेको छैनौँ, यसको रहस्य चाहिँ नि बुझ्नै नसक्नु रहस्यमय छ। हे प्रभु, हजुरले यसको रहस्य बताइदिनु पर्यो भनेर पार्वतीले प्रश्न र जिज्ञासा गरेपछि अनि शिव बताउनुहुन्छ, हेर पार्वती, यो सबै श्वासै श्वासको खेल हो यो चाहिँ। त्यसकारण चाहिँ नि तिमी यो श्वाससँग खेल, श्वासलाई खेलाऊ, श्वासलाई बनाऊ र त्यो श्वासलाई बिग्रिनबाट बचाऊ। तिमी यति काम चाहिँ गर। त्यो श्वासलाई बिगार्न र बिग्रिनबाट चाहिँ तिमीले बचाउनु सक्नुपर्छ पहिला सुरु चाहिँ। त्यो श्वासलाई बिग्रिन र बिगार्नबाट बचाउनु सक्यो भनेदेखि अब त्यो श्वास नै त्यो यस्तो चाहिँ नि सम्पूर्ण ब्रह्माण्डको चाहिँ त्यो तत्त्व हो, जसले चाहिँ नि सम्पूर्ण यो ब्रह्माण्ड, यो जीवन र यो जगत, यो शरीर र मन जस्तो चाहन्छ त्यो उसले बनाउन सक्छ। त्यसकारण चाहिँ नि तिमी चाहिँ नि यो श्वासको चाहिँ नि अभ्यासमा श्वासलाई राम्रोसँग चाहिँ नि एक एक यो श्वासको केस्रा केस्रालाई, श्वासको चाहिँ हरेक आयामलाई तिमीले गहिरिएर यसलाई चाहिँ पढ्ने कोसिस गर। जुन दिन तिमीले यो श्वासलाई चाहिँ राम्रोसँग पढ्न सक्ने क्षमतावान बन्छौ, बस त्यो दिन चाहिँ अब तिमीले चाहेको, तिमीले खोजेको, जुन चाहिँ तिमीले यो रहस्यलाई बुझ्न चाहेकी छौ, खोजेकी छौ, त्यो अब मैले भन्नै पर्दैन, बताउनै पर्दैन मैले। किनकि चाहिँ यो त यस्तो चाहिँ यो शास्त्र हो। मेरो श्रद्धेय गुरु परमानन्द सरस्वतीले हामीलाई बारम्बार भन्नुहुन्थ्यो, जबकि त्यतिखेर म भर्खरको 17 वर्षको उमेरको थिएँ। करिब करिब चाहिँ नि 12 देखि 13 दिनको चाहिँ नि हामीलाई एउटा प्याकेज बनाएर दिनुभएको थियो। ल तिमी यो यो गर, यसो यसो गर, यसो यसो गर भनेर चाहिँ नि एउटा चाहिँ प्याकेज बनाएर दिनुभएको थियो। अनि भन्नुहुन्थ्यो, धेरै ठुला ठुला विद्वानहरू पनि त्यो जान्थे। म त त्यतिखेर सानो मान्छे, म त गुरुसँग एउटा पनि प्रश्न गर्नु सक्दिनँ थिएँ म चाहिँ। अनि ठुला ठुला विद्वानहरू आउँथे, उनीहरूले प्रश्न गर्थे, होइन गुरुजी हजुरले भन्नुहुन्छ यो गरेपछि सबै कुरो हुन्छ भन्नुहुन्छ, तर कसरी हुन्छ त्यो बताइदिनुहोस् न हामीलाई चाहिँ नि, अनि हामीलाई विश्वास हुन्छ भनेर चाहिँ नि भन्थे। त्यसको उत्तरमा गुरु भन्नुहुन्थ्यो, यसको तिमीहरूले कुनै प्रश्नै नगर, तिमीहरू यसलाई चाहिँ खोज्न थाल्यौ भनेदेखि चाहिँ यहाँ अहिले धेरै धेरै ठुला ठुला विद्वानहरू वेदको त्यो घारीमा जो चारवटा वेद छ, त्यो असङ्ख्य उपवेदहरू छ, त्यो वेदै वेदको चाहिँ त्यो घारी र त्यो जङ्गलमा चाहिँ धेरै मान्छे हराएका छन्, अल्मलिएका छन्, बाटो बिराएका छन्। त्यसकारण चाहिँ नि तिमी चाहिँ नि तिमीहरू त्यो फल फलाउनेवाला चाहिँ त्यो रुखलाई नहेर। तिमीहरू चाहिँ त्यो रुखलाई चाहिँ त्यो वृक्षलाई कसले रोप्यो, त्यो वृक्षलाई कसले उमार्यो, त्यो वृक्षलाई कसले जल मल जल गर्यो, त्यो वृक्षले कसरी फल फलायो, यी कुरातिर तिमी नजाऊ। यो तिमी यसरी खोज्न थाल्यो भनेदेखि त्यो वृक्षको त हामीले त्यो उसको बिउदेखि लिएर उसको हाँगाबिँगादेखि लिएर त्यो पात पतिङ्गरतिर चाहिँ हामीले खोज्न थाल्यौँ भनेदेखि चाहिँ अब उसको त कैयौँ जन्म बितेर पनि चाहिँ उसले त्यसलाई बुझ्न सक्दैन। त्यसकारण चाहिँ तिमीहरू यो यतातिर यो रुख कसले रोप्यो, कसले चाहिँ यसलाई हुर्कायो, रुखको नाम के हो, यतातिर नजाऊ तिमीहरू चाहिँ। बस त्यसको मिठो फल चाहिँ तिमीहरूले चाहिँ सेवन गर। त्यो यो श्वास यस्तो विज्ञान हो, यो श्वास यस्तो सञ्जीवनी हो, यो श्वास यस्तो उच्च कोटिको चाहिँ त्यो माध्यम र त्यो भर्याङ हो, पुल हो, नाउ हो, जसले चाहिँ नि सारा सम्पूर्ण विश्वमा, ब्रह्माण्डमा जति पनि अहिले शास्त्रहरू छ, शस्त्र र अस्त्रहरू छ, त्यो सबैको जननी हो यो श्वास चाहिँ नि। यो श्वासले चाहिँ सबैलाई जन्माउन सक्छ, तर सम्पूर्ण चाहिँ सारा ब्रह्माण्डको त्यो शास्त्र र शस्त्रलाई, अस्त्रलाई एकै ठाउँमा जम्मा गरेर राख्यो भने पनि नि त्यो शास्त्र र त्यो शस्त्रले चाहिँ नि त्यो श्वासलाई जन्माउनु सक्दैन, श्वासलाई बनाउनु सक्दैन, श्वासको कुनै पनि परिचय र पहिचान गर्नु सक्दैन। तर यो श्वास यति शक्तिशाली छ र यति शक्तिशाली हो, जसले चाहिँ यो श्वासलाई चाहिँ राम्रोसँग चिन्यो, जान्यो र बुझ्यो भने अब त्यो श्वासले त, सुधारिएको श्वासले 101, 101 चाहिँ ठुला ठुला शास्त्रहरू, ठुला ठुला अस्त्रहरू जति पनि अहिले बनेको छ ब्रह्माण्डमा, सबै यो श्वासले त बनाएको हो। त्यसकारण श्रद्धेय गुरुदेव भन्नुहुन्थ्यो, बस यो श्वासमा सारा शास्त्र यसैबाट जन्मिन्छ र यसैमा आएर अस्त हुन्छ। योभन्दा ठुलो शास्त्र चाहिँ, योभन्दा ठुलो अस्त्र संसारमा अर्को कुनै पनि छँदै छैन। बस तिमीहरू चाहिँ यसको अभ्यास गर, जसरी मैले बताएको छु। तिमीहरू दायाँ बायाँ नलागिकन चाहिँ नि यो कालो हो कि गोरो हो कि सेतो हो कि रातो हो कि यो बाहुन हो कि क्षत्रिय हो कि शूद्र हो कि वैश्य हो कि यो स्त्री हो कि यो पुरुष हो कि यो गुलियो हो कि नुनिलो हो कि पिरो हो कि तितो हो कि टर्रो हो कि यी आदि इत्यादितिर तिमीहरू नलाग। खाएर हेर न, त्यो गुलियो छ भने कस्तो मिठो स्वाद आउँछ। त्यो गुलियोको जतिसुकै व्याख्या गरे पनि के त्यो गुलियोको स्वादको विषयमा थाहा हुन्छ र? हुँदैन नि, हुँदैन नि। भनेर यसरी चाहिँ नि बारम्बार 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 चाहिँ नि भन्नुहुन्थ्यो। अब यो कुरालाई त्यतिखेर त बुझ्नै सकिएन, बुझ्दै बुझिएन। त्यो नबुझ्नाले चाहिँ म धेरै भड्केँ पनि चाहिँ। नेपालको हिमालमा त म गएको छैन, इन्डियाको चाहिँ हिमालमा पनि पुगेर चाहिँ म गुरुहरू, उच्च कोटिको शास्त्रहरू खोज्दै खोज्दै चाहिँ निकै भड्केँ म चाहिँ। तर आखिरीमा चाहिँ नि अन्तिममा आएर चाहिँ नि कहीँ कतैबाट पनि चाहिँ पाउने कुनै लक्षण देखिएन। अनि त्यसपछि चाहिँ बल्ल आँखा खुल्यो र अनि त्यसपछि चाहिँ नि अब मैले बाहिर खोज्ने बन्द गरिदिएँ। मैले चाहिँ खोज्दा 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 कहीँ नपाएपछि, किनकि चाहिँ पछि आएर गुरु ब्रह्मलीन हुनुभयो। गुरु हुन्जेलसम्म त विश्वास नै गरिएन, आँट पनि गरिएन, सोद्धा पनि सोधिएन। जब गुरु ब्रह्मलीन भइसकेपछि अनि त्यसपछि चाहिँ नि पागल जस्तो भएर चाहिँ नि यति खोजियो, यति खोजियो, यति दौड्यो, यो दौडिँदा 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 आज 74 वर्ष बितिसक्यो। मेरो चाहिँ जीवनको 74 वर्ष भनेको कम हो, एउटा मान्छेको सिङ्गो जीवन हो यो चाहिँ। त अहिले आएर चाहिँ नि बल्ल चाहिँ नि अब अलिकति बुझेको हो कि भन्ने लाग्दैछ अहिले चाहिँ। अब अहिले आएर चाहिँ नि जो मैले अहिले श्वासको विषयमा बोलिरहेको छु, यो मेरो अनुभव हो, यो मेरो अनुभूति हो। धेरै हन्डर र धेरै ठक्कर खाइसकेपछि अनि अन्तिममा आएर चाहिँ नि बस अब अहिले यो श्वास नै मेरो अस्त्र हो, श्वास नै मेरो शस्त्र हो, श्वास नै मेरो चाहिँ नि शास्त्र हो, श्वास नै मेरो चाहिँ नि स्कुल हो, विद्यालय हो र विश्वविद्यालय हो। अब अहिले यो टुङ्गोमा पुगेको छु म चाहिँ। र सबैसँग म यही आग्रह र निवेदन गर्न चाहन्छु कि हामीले यो श्वासको आयामलाई चाहिँ यदि बुझेन भने, जानेन भनेदेखि हामीहरू चाहिँ नि त्यो रोबोट जस्तै चाहिँ बन्छौँ। हामी चाहिँ बनेको छौँ अहिले चाहिँ त्यो रोबोट, त्यो सुपर कम्प्युटर, त्यो एआई हुबहु मान्छे जस्तै चाहिँ अहिले मान्छेले बनाएको छ सुपर कम्प्युटर। त्यसलाई हामी रोबोट भनौँ, सुपर कम्प्युटर भनौँ, एआई भनौँ, जे नाम दिउँ हामी चाहिँ नि। ठिक त्यही किसिमको चाहिँ एउटा डुप्लिकेट नक्कली मान्छे बनिरहेको छु अहिले म चाहिँ। मैले चाहिँ नि सारा संसारलाई जाने, मैले बुझेँ भनेर चाहिँ जुन ममा अहिले जो जे अहङ्कार छ, जुन दिन चाहिँ नि श्वासलाई चाहिँ नि जान्दछ, श्वासलाई बुझ्दछ, श्वासलाई पढ्दछ, अर्थात् ऋषि पतञ्जलि प्राणायाम भन्नुहुन्छ। प्राणायाम भन्नुको मतलब प्राणको आयामहरू, विविध आयामहरूलाई जसले चाहिँ नि जान्यो, बुझ्यो भने अब त्यसले चाहिँ बडा मिठो फल फलाउँछ, जसको नाम हो प्रत्याहार। प्रत्याहार, त्यो प्रत्याहारको चाहिँ ढोका खोल्नको लागि, प्रत्याहारको जगतमा जानको लागि त्यहाँ त यस्तो स्वर्ग छ त्यो प्रत्याहारभित्र चाहिँ नि। त्यो प्रत्याहारभित्र चाहिँ नि भनिन्छ, त्यो स्वर्गभित्र चाहिँ नि कामधेनु, जसलाई चिताउने बित्तिकै चाहिँ जे चितायो त्यो पाउँछ। कल्पवृक्ष, त्यो कल्पवृक्षको अगाडि गएर चाहिँ जे चितायो बस त्यो पाइहाल्छ। स्वर्ग त्यस्तो हुन्छ अरे भनेर चाहिँ हामी सुन्छौँ, पढ्छौँ हामी चाहिँ नि। त्यो प्रत्याहार भनेको त्यो कल्पवृक्ष हो। प्रत्याहार भनेको त्यो चाहिँ कामधेनु हो, जसलाई पाएपछि चाहिँ अब कुनै पनि पाउनुको चाहिँ बाँकी नै रहँदैन। तर त्यो प्रत्याहारमा जानुको लागि चाहिँ, त्यो प्रत्याहारलाई चिन्नको लागि चाहिँ, त्यो प्रत्याहारलाई देख्नको लागि त्यस्तो दिव्य दृष्टि चाहिँ खुल्नुपर्छ हामीहरूको चाहिँ। यो अहिले जुन हामीले हेरेको आँखाले त्यो कल्पवृक्षलाई कहाँ देख्न सक्छ र? देख्नै सक्दैन। यस्तो दिव्य दृष्टि चाहिन्छ, जुन दिव्य दृष्टि चाहिँ खुलेपछि अनि बल्ल चाहिँ त्यो चाहिँ प्रत्याहारमा त्यो कल्पवृक्ष र कामधेनुको जुन वर्णन गरिएको छ, अहिले चाहिँ नि हामीहरूले अहिले पुरानो, एकदम पुरानो, त्योभन्दा पुरानो त कुनै कुनै शास्त्र शस्त्र नै छैन। त्योभन्दा पुरानो कुनै मन्दिरहरू चाहिँ नि, ठुला ठुला भवनहरू चाहिँ नि निर्माण अहिले संसारमा त्यो छँदै छैन। त्यो चाहिँ जस्तो योगको विज्ञानलाई लिउँ, अब योगको विज्ञानमा चाहिँ यहाँ 72,000 नाडीको विषयमा चर्चा गरिएको हुन्छ। जस्तो हामीले आयुर्वेदको शास्त्रलाई लियौँ, त्यो आयुर्वेद शास्त्रमा यस्तो एनाटोमीको त्यहाँ व्याख्या गरेको छ, जो अहिलेको शक्तिशाली यन्त्रहरूद्वारा पहिचान गर्नुपर्ने हुन्छ। जबकि चाहिँ ऊ जमानामा त्यस्तो कुनै यन्त्र नै थिएन, यन्त्र नै छैन, न एक्सरे न एमआरआई, यस्ता यस्ता उपकरणहरू चाहिँ नि जसले चाहिँ अहिलेको विज्ञानले चाहिँ नि अब यहाँ उनीहरूले राम्रोसँग चाहिँ बुझ्न सके भनेदेखि 72,000 नाडी भनेको त यस्तो रहेछ भन्ने कुरो बुझ्न सक्छ। त्यो आयुर्वेदको एनाटमीमा जुन चाहिँ यहाँ चाहिँ बताइएको छ, त्यो शरीरको रौँ रौँलाई चाहिँ शरीरको अणु अणुलाई एउटा बालक चाहिँ आमाको गर्भमा बाउको चाहिँ बीज र आमाको रज मिलेर चाहिँ त्यो गर्भमा त्यो बच्चा कसरी चाहिँ उसको सृष्टि र सिर्जना हुन्छ भन्ने कुरा एक एक चाहिँ अक्षर अक्षर चाहिँ लेखिएको त्यस्तो शास्त्रहरू पाउँछौँ हामीले चाहिँ। जबकि त्यतिखेर न चाहिँ एमआरआई थियो, न एक्सरे थियो, न चाहिँ कुनै भिडियो थियो, कुनै यन्त्रै थिएन। पुराना पुराना यस्ता किसिमका चाहिँ एउटा अलौकिक र अद्भुत चाहिँ ठुला ठुला महलहरू, मन्दिरहरू देखिन्छ। जुन महल र जुन मन्दिरको चाहिँ अहिले हामी कल्पनै गर्न सक्दैनौँ, त्यसमा यस्तो बुट्टा भरिएको छ, यस्तोसँग चाहिँ ठुला ठुला ढुङ्गाहरू चाहिँ माथि माथि कहाँ कहाँ माथि पुऱ्याएको छ, पुगेको छ। जबकि त्यो जमानामा न क्रेन थियो, न कुनै चाहिँ डोजर थियो, केही थिएन। कसरी बन्यो होला त त्यो चाहिँ, कसरी बनायो होला त त्यो भने जसले त्यो चाहिँ श्वासको विज्ञानलाई जानेको छ, श्वासको विज्ञानलाई बुझेको छ, अब उसको लागि चाहिँ यो कुनै आश्चर्य नै होइन। उसको लागि त हामी एउटै चाहिँ त्यो चाहिँ यो राजयोगको पनि होइन, अष्टाङ्ग योगको पनि होइन, त्राटक, त्यो त्राटक हठ योगको चाहिँ शोधनभित्र पर्छ। त्यो शोधन धौती, नेति, बस्ती, नौली, त्राटक र कपाल भाती, यो छवटा कर्मद्वारा चाहिँ यो मन र मस्तिष्कलाई शोधन र शुद्धिकरण गर्नुपर्छ भनेर चाहिँ त्यहाँ स्वात्माराम योगी स्वात्माराम यसरी चाहिँ वर्णन गर्नुहुन्छ, बताउनुहुन्छ। त्यो एउटा त्राटक चाहिँ मा सिद्धि प्राप्त गर्नुको लागि चाहिँ त्यो बिना श्वासको लत कसरी त्राटक गरेर हेर्नुहोस् त। ध्वनि भयो, मन्त्र भयो, मन्त्र चाहिँ भन्दा ठुलो संसारमा अर्को कुनै केही छँदै छैन। मन्त्रको विज्ञानलाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यो हाम्रो पुर्खाहरूले चाहिँ यति ठुलो विज्ञान, यति ठुलो विज्ञान चाहिँ बनेको थियो, बनाइएको थियो। त्यो मन्त्र चाहिँ यदि जप्नको लागि, मन्त्रको सिद्धि प्राप्त गर्नको लागि, मन्त्रको सर्वोच्च उच्च शिखरमा चाहिँ पुगेको छ भनेदेखि चाहिँ त्यो मन्त्रले चाहिँ आखिरी त्यो त्राटकले बनाउने आखिरी भनेको श्वास नै हो। त्यो त्राटकले चाहिँ सारा 72,000 टुक्रा टुक्रा टुक्राबाट चाहिँ फैलिएको चाहिँ त्यो श्वासलाई त्यो त्राटक गर्दाखेरिमा एउटा बिन्दुमा ल्याएर जोडिन्छ। एउटा केवल बिन्दु, केवल एउटा बिन्दु। जसले त्राटक गर्दा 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 त्यो छिरलिएको चाहिँ चारैतिर चाहिँ बिखरिएको त्यो श्वासका चाहिँ अणु अणु कण कणलाई चाहिँ बटुल्दै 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 सम्हाल्दै सम्हाल्दै जोड्दै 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 जब एउटा बन्छ, केवल एउटा बन्छ, जसले चाहिँ त्यो चाहिँ त्राटक गरेर एउटा बिन्दुमा चारैतिर चाहिँ छिरलिएका चाहिँ यी 72,000 टुक्राहरू चाहिँ र एउटा बिन्दुमा जोड्न सक्यो भने अब उसको श्वास यस्तो शक्तिशाली त्यो श्वास हुन्छ कि उसले जस्तै मै हुँ भन्ने मान्छेलाई उठ भन्ने उठ बस भनेर उठ बस गराइदिन सक्छ। बाघ भालु गैँडा हात्ती त उसको मित्र बन्छ, उसको चाहिँ उसको सहयोगी र सहायक बन्छ ऊ चाहिँ। सर्पलाई त भगवान शिवले माला बनाएर लगाउनुहुन्छ, त्यो त हामीले पढिरहेका छौँ, देखिरहेका छौँ। जो सर्पहरूको नाम सुन्ने बित्तिकै हाम्रो सातो पुत्लो उठ्छ। जसले चाहिँ त्यो त्राटक चाहिँ मा सिद्धि प्राप्त गरेको छ, अर्थात् जसले चाहिँ मन्त्र जपको चाहिँ सिद्धि प्राप्त गरेको छ, मन्त्रको चाहिँ साधना गर्दा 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 पराकाष्ठमा पुगेको अवस्थाको चाहिँ त्यो मन्त्र भनेको, त्यो उसको परिणाम भनेको त्यो श्वास चाहिँ नि त्यो छरिएको र छिरलिएको श्वास जब एउटा बिन्दुमा आएर चाहिँ टक्क अडिन्छ, चल्दै चल्दैन एउटा बिन्दुमा। अब त्यो चाहिँ नि मन्त्र जप गरेको त्यो मान्छेको त्यो श्वास यति शक्तिशाली हुन्छ, यति शक्तिशाली हुन्छ कि जसलाई चाहिँ हामीले चाहिँ त्यो श्वासलाई चाहिँ सुषुम्ना श्वास भन्छौँ हामीले चाहिँ, जो चारैतिर छिरलिएको, बहकिएको, बेछन्द र बेढङ्गबाट दौडिएको, टुक्रा टुक्रामा विभाजित भएको त्यो श्वासलाई चाहिँ त्यो मन्त्रले यस्तोसँग जोड्दै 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 जब एउटा एउटा केवल एउटा श्वास बन्छ, एउटा अणु बन्छ। अब त्यो मन्त्र चाहिँ को विज्ञानको, त्यो विज्ञानलाई बुझेको मान्छेले जसले मन्त्रको साधना गरेको छ, अब उसले त्यो श्वासलाई यति शक्तिशाली श्वास बनाउँछ जसले सुषुम्नाको श्वास चाहिँ निर्माण गरेको छ। अब उसले त कसैलाई त मर भन्यो भने त्यो मर्न सक्छ, मरेको मान्छे उठ भने त्यो उठ्न सक्छ, त्यो त्यति शक्तिशाली बन्छ र बनाउन सक्छ। भने यसैको नाम त हो प्रत्याहार। त्यो प्रत्याहार त्यो फल हो जो कि चाहिँ नि हामीहरूले त्यो श्वासलाई चिन्नुपर्ने हुन्छ। श्वासलाई चाहिँ हामीले राम्रोसँग चाहिँ भित्र गहिराइमा पुगेर त्यो श्वासको विविध आयामलाई अर्थात् प्राणायामलाई चाहिँ हामीले चाहिँ जान्नु र बुझ्नुपर्ने हुन्छ। र त्यो श्वासलाई जसरी शिव भन्नुहुन्छ, तिमी श्वाससँग खेल, श्वासलाई खेलाऊ, श्वासलाई बनाऊ र श्वासलाई बिग्रिनेबाट चाहिँ बचाऊ। यति गऱ्यो भनेदेखि यो श्वास नै सारा सम्पूर्ण चाहिँ ब्रह्माण्डको आधार हो भनेर पार्वतीलाई बताउनुहुन्छ। त्यो हामी पनि सायद बुझ्न सक्ने हुन सक्छौँ। हामी चाहिँ आज हाम्रो धेरै समय गइसकेको छ, यसको हामी चाहिँ अभ्यास गरौँ। त्यो श्वासलाई जो चारैतिर छिरलिएको छ, दौडेको छ, त्यो दौडिरहेको चाहिँ छिरलिएको त्यो श्वासलाई एउटै बिन्दुमा उसलाई चाहिँ हामी जोड्ने कोसिस गरौँ। यसैको नाम योग हो। योग भनेको जोड्नु हो। जोड्दै जाउँ, जोड्दै जाउँ। बस धेरै कुरालाई जोड्यौँ हामीले चाहिँ, घरबार जोड्यौँ, श्रीमान श्रीमती जोड्यौँ, पैसा जोड्यौँ, नाममान जोड्यौँ, के के जोड्यौँ, के के जोड्यौँ। अब एउटा यो काम गरौँ कि यो छिरलिएको श्वासलाई चाहिँ जोड्ने एउटा यो काम चाहिँ गरौँ र एउटा बनाउँ हामी। हस् त अहिले बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै।